सिटिजन्स बैङ्कलाई दोस्रो पटक Bank of the Year award। Citizens Bank International Limited विश्वकै प्रतिष्ठित बैंक अफ द इयर 2025को अवार्डबाट लन्डनमा लगातार दोस्रो वर्ष सम्मानित भएको छ। संयुक्त अधिराज्य स्थित the financial टाइम्सले बुधबार आयोजना गरेको कार्यक्रममा सिटिजन्स बैङ्कलाई उक्त अवार्ड प्रदान गरिएको हो। सिटिजन्स बैङ्कका सञ्चालक समितिका अध्यक्ष प्रबलजङ पाण्डे र प्रमुख कार्यकारी अधिकृत गणेश राज पोखरेलले संयुक्त रूपमा उक्त सम्मान ग्रहण गर्नुभएको सिटिजन्स बैङ्कको कार्यालयले जनाएको छ। यसअघि सन् 2024को अवार्ड समेत सिटिजन्स बैङ्कले पाएको थियो। 125 भन्दा बढी देशका बैङ्कका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत लगायतका अधिकारी लगायत 400 भन्दा बढीको उपस्थिति रहेको समारोहमा सञ्चालक समितिका अध्यक्ष प्रबलजङ पाण्डेले ब्याङ्किङ क्षेत्रको ओस्कार पुरस्कार मानिने विश्वकै प्रतिष्ठित अवार्ड प्राप्त गरी लगातार 2 वर्ष विश्वकै प्रतिष्ठित घोषित हुन पाउँदाखेरि अत्यन्त गौरवान्वित महसुस गरेको बताउनुभयो। अहिले यसबाट आगामी दिनमा अझै जिम्मेवार बनेर उत्कृष्ट ग्राहक मैत्री आधुनिक सेवा सुविधा ल्याउन हौसला मिलेको बताउनुभयो। सिटिजन्स बैङ्कका प्रमुख कार्यकारी अधिकृत गणेश राज पोखरेलले यस अवार्डको प्राप्ति सम्पूर्ण सरकारवाला निकायको सहयोग एवं कर्मचारीको अहोरात्र मेहनतबाट सम्भव भएको बताउँदै आगामी दिनमा अझ उत्कृष्ट कार्यसहित सुशासन, प्रुडेन्ट ब्याङ्किङ र हरित ब्याङ्किङका सेवा सुविधामा थप बल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालमा सन् 2002 देखि लगातार बैङ्कले यस अवार्ड प्राप्त गरिरहेका छन्। हाल अस्तित्वमा रहेका 9वटा बैङ्कले मात्र यो अवार्ड प्राप्त गरेका छन्। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडले नेपालका 61 जिल्लाका 200 शाखा र 169वटा एटिएम र 3 विस्तारित काउन्टर र 42वटा शाखारहित ब्याङ्किङ एकाइबाट 19,56,000 ग्राहकलाई सेवा प्रदान गर्दै आएको जनाउनु भएको छ।